सबैजनालाई नमस्कार। अहिले म यहाँ हेम्जा स्थित तिबेतन क्याम्पको मुनि रहेको मसिना बगर भन्ने ठाउँमा आएको छु। यो पारिपट्टि चाहिँ लामोचौर रहेको छ भने यता वारिपट्टि मसिना बगर छ, जुन कि यो लामोचौर र मसिना बगरलाई जोड्ने पुल चाहिँ यहाँ रहेको छ। र यहाँ बस्ती ठुलो नै छ, सेती नदी किनारमा रहेको बस्ती ठुलो बस्ती रहेको छ। ठुलो नै बस्ती रहेछ, वहाँ परसम्म बस्ती रहेको छ। यो मसिना बगरको जुन अघि देखाएको पुलनिर आइपुग्यो। नदी चाहिँ सेती नदी हो, जुन यो माछापुच्छ्रे बेस क्याम्पबाट बगेर आएको हो, मर्दी खोला हुँदै भने यहाँ यसरी बगेको छ। पर रहेको छ तिबेतन क्याम्प। यो तिबेतन क्याम्प हो, तिबेतन क्याम्प हो। माथि रहेको छ सराङको टावर। सराङको टावर। यो चाहिँ अहिले मसिना बगर। मसिना बगर पानी बोकेर ल्याउँदैछन् मान्छे। अहिले हामी फेरि यहीँ तिबेतन क्याम्पको पारिपट्टि तिबेतन क्याम्प हेम्जा वडा नम्बर 25 हो भने यहाँ माथि रहेको कास्कीको डाँडा र यता माथि सराङको डाँडा रहेको छ। त्यसको फेदमा हेम्जा बस्ती रहेको छ भने तिबेतन क्याम्पको पारिपट्टि। र यहाँ मसिना बगरको यो वडा नम्बर 16 लामोचौरको अन्डरमा यहाँ एउटा ठुलो ग्राउन्ड पनि रहेछ है। मलाई थाहा थिएन, आज यता आउने क्रममा यो थाहा भयो कि यहाँ राम्रो ग्राउन्ड रहेछ। ल, प्यारामिट सहित भएको ग्राउन्ड रहेछ। राम्रो सेती किनारको छेउमा यसरी ग्राउन्ड एकदम राम्रो भएको यो राम्रो हो। ल, यो बाटो अब हामी लामोचौर चोकमा पुगिन्छ, तपाईँलाई म त्यहाँ पुऱ्याउनेछु। ओके, अहिले म चाहिँ यहाँ लामोचौर स्थित वडा नम्बर 19 आइपुगेँ। अहिले म यहाँ के जानेको लामोचौर चोकनिर आइपुगेँ। गण्डकी बोर्डिङ स्कुल लामोचौर वडा नम्बर 19 स्थित गण्डकी बोर्डिङ स्कुल आइपुगेँ। यो बोर्डिङ स्कुल निकै पुरानो बोर्डिङ स्कुल है, लगभग 40देखि 50औँ वर्ष पार गरेको यो बोर्डिङ स्कुलले शिक्षा क्षेत्रमा पनि विशेष गरी साइन्स क्षेत्रमा यो बोर्डिङ स्कुललाई राम्रो मानिने गरेको छ। र अब हामी चाहिँ यता लामोचौर चोकमा पुग्नेछ। लामोचौरमा बस पनि लाग्दो रहेछ है, लामोचौर पोखरा काठमाडौँ बस पनि लाग्दो रहेछ। ल, कुन रहेछ यो? एडभेन्चर। ल, लामोचौर।
लामाचौर चोक आयो, मुक्तिनाथ विकास ब्याङ्क रहेछ, एनएमबी ब्याङ्क पनि रहेछ। ल माछापुच्छ्रे ब्याङ्क पनि रहेछ। यताबाट यो चाहिँ फेरि महेन्द्र गुफा जाने बाटो है, यो पुरनचौर जाने बाटो भने यता चाहिँ महेन्द्र गुफा जाने बाटो र यता जुन अघि हामी आएको चाहिँ गण्डकी बोर्डिङ स्कुल जाने बाटो र यताबाट तल महेन्द्र पुल चिल्लेढुङ्गा बगर साइडतिर जाने बाटो है। ठ्याक्क यहाँ 1 2 3 4वटा चोक भएको, ठुलो चोक भएको। अहिले चाहिँ म यहाँ लामाचौर स्थित वडा नम्बर 16 मा आइपुगेँ। ल यहाँ माथि चाहिँ लामाचौर चोकबाट आएको र यहाँ इन्जिनियरिङ क्याम्पस छ, जुन यो बहुत पुरानो क्याम्पस हो, पश्चिमाञ्चल क्याम्पस, इन्जिनियरिङ क्याम्पस हो। अनि यो नयाँ गेट हो, पुरानो गेट चाहिँ यहाँ तल रहेछ, यो नयाँ गेट हो इन्जिनियरिङ क्याम्पस पोखरा है। वर्षमा लगभग हजारौँजनाले यहाँबाट इन्जिनियरिङ पास गरेर गएको हुन्छ। तल यसको पुरानो गेट चाहिँ यहाँ तलबाट रहेको छ, म तपाईँलाई देखाउँदैछु। पुरानो गेट अहिले बन्द छ, अहिले सबै प्रवेशद्वार चाहिँ नयाँ गेटबाट गरिन्छ। पुरानो गेट चाहिँ यहाँ तल अहिले बन्द भएको छ। ल यो है इन्जिनियरिङ क्याम्पसको भवन एरिया ठुलो छ, अन्दाजी 100-200 रोपनीभन्दा बढी छ। ब्याङ्क पनि बसेको छ, एनएनएसिएल। ल पुरानो गेट चाहिँ यो है, इन्जिनियरिङ क्याम्पसको पुरानो गेट यही हो। ओके, फाइनली चाहिँ म यहाँ द्वीप स्थित ब्रिटिस क्याम्पमा आइपुगेको छु। ल यो पर रहेको ब्रिटिस क्याम्प हो, पोखराको ब्रिटिस क्याम्प है। ब्रिटिस क्याम्प रहेको छ भने म ब्रिटिस क्याम्पको प्रवेशद्वारमा छु र ब्रिटिस क्याम्पको प्रवेशद्वारनिर यहाँ दायाँपट्टि ब्रिटिस क्याम्प म्युजियम छ, जुन चाहिँ हाम्रो गोर्खालीहरूको जो योगदान ब्रिटिस सरकारमा रहेको छ त्यो योगदान सम्बन्धी चाहिँ हाम्रो म्युजियम यहाँ राखिएको छ। गोर्खा स्मारक सङ्ग्रहालय, गोर्खा म्युजियम रहेको छ। हाम्रो गोर्खाहरूले World War II, Second World वारमा गरेको वीरताबारे यहाँ सबै यो भवनभित्र तस्बिरसहित प्रमाणसहित सबै नोटिस गरेका छन्। जय गोर्खाली। We are proud of the Gorkhas. गोर्खालीले गरेको विश्वयुद्धमा हाम्रो नेपालीहरूको शान ठुलो छ।
यो हो 1815मा रहेछ हाम्रो, 1815मा होइन। यो ब्रिटिस रेजिमेन्टको अलग अलग रेजिमेन्टको चाहिँ सिग्नल रहेछ। 1 2 3 4 5 6 7 8वटा सिग्नल रहेछ। र यो 8 8 2 16 रहेको आएको। र आज फाइनल्ली मेरो यात्रा यहीँसम्म रहने। हाम्रो भाइहरू यहाँ बिहान ट्रेनिङ गरेर आएको छ। भाइहरू भर्ती लाग्नुको लागि भाइहरू बिहान रनिङ गरेर आएको छन्। ल है, यो चाहिँ अगाडि आयो केआइसी पुल हो। र मेरो यात्रा आज यहीँसम्म रहनेछ। आज 2081 5 महिना 19 गते। तपाईँलाई म भोलि फेरि अर्को भिडियोमा अरू नौलो नौलो ठाउँहरू अवलोकन गराउनेछु। आजको लागि सबैसँग बिदाबाजी माग्छु। मेरो भिडियो युट्युब मार्फत हेरिदिनु हुन र लाइक सब्सक्राइब गरिदिनु हुन हजुरहरूलाई सबैलाई अनुरोध गर्दछु। अहिलेलाई म तपाईँहरूमा आज बिदा हुन्छु। Okay, bye bye. KIC पुल हो भने यहाँनिर मुनि सेती नदी बगेको छ। यो बहुत गहिराइमा छ। यसको गहिराई अन्दाजी 100 मिटर तल छ होला। ल यो गाडी यो वर्षौँदेखि लगभग 1-1.5 वर्ष भयो यहीँ यसरी थन्केर बसेको छ। लामोचौरबाट यो लामाचौर जाने चोकमा है यो गाडी यसरी थन्केर बसेको छ। सम्बन्धित निकायले चाहिँ यो छानबिन गरेर यसरी बाटोमा चाहिँ यसरी यो गाडी रहेको छ। बाटो नै अवरुद्ध हुने गरेर यो कसको गाडी हो लिएर नगइकन यो लामाचौर जाने व्यस्त सडकमा चाहिँ यसरी राखेको छ है। यो गाडीको चाहिँ कसैले चाहिँ यो गर्नु पर्यो। राजेन्द्र किराना स्टोरको छेउमा ल जिप लाइट सप्लाइटको छेउमा
रूपमा रहेको यहाँ सबैलाई जानकारी छ। आज हामी विशेष गरी नेपाल रेडक्रस सोसाइटीको स्थापना दिवस भाद्र 19 को सन्दर्भमा पारेर यस डेङ्गु महामारीलाई खोजेर नष्ट गरेर अभियानको नेतृत्व गर्दैछौँ। मौसमले साथ दिएको छैन, तसर्थ यो भाषणमा भन्दा पनि हामी खोजेर नष्ट गरेर अभियानतिर लाग्नको निम्ति म उल्लेख गर्दै यो अवसरका निम्ति पोखरा 2-3 उपशाखालाई हार्दिक आभार प्रकट गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु।
हरिचोक स्थित है।
धन्यवाद। जय रेडक्रस।
धन्यवाद आजका प्रमुख उपस्थित संस्कृत अधिकारीज्यू। अब हामी औपचारिक कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यस कार्यक्रममा यहाँहरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गरिदिनुहुन आजका यस कार्यक्रमका सभाध्यक्ष नेपाल रेडक्रस सोसाइटी उपशाखा दोलखाका सभापति श्री खोजेन्द्र राज ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यति भन्दै म पनि यहाँबाट बिदा हुन्छु।
ल डेङ्गु रोग सम्बन्धीको जनचेतनामूलक कार्यक्रम रहेछ।
धन्यवाद। जय रेडक्रस।
धेरै धेरै धन्यवाद छ पोखरा उपशाखा दोहोरीपुलका सचिव पुण्य शर्मालाई।
धन्यवाद रेड क्रस सोसाइटी।
आज।